चारवटा सूत्रमा आधारित हामी नेपाली जनताहरू नेपालमा छौँ। सबै जात जातिले मान्ने चाडहरूमा अत्यन्त हर्ष उल्लासको साथ मान्नुपर्ने चाड यो 2081 सालको माघ 17 गतेको दिन ल्होछार चाड हो। नेपाल सरकारले सार्वजनिक बिदा गरेको छ।
र यसरी नै हामीले हाम्रा चाडपर्वहरूको अवसरमा हामी तपाईँको चाहिँ एउटा जातिगत मनोभावनाले मात्रै नभएर यो हामी तामाङ जाति भए तापनि सबैको लागि सधैँको लागि यस्ता किसिमका चाहिँ मानवीय सेवाहरू गरेर।
तसर्थ।
15 नम्बर वडा जनप्रतिनिधि 15 नम्बर वडा सदस्य श्री रङ्गलाल गिरी
सबैले यतिखेर म धरान 15 को श्यामचोकमा छु। आज चाहिँ नेपाल तामाङ घेदुङको चाहिँ विशेष आयोजना र विशेष सहकार्य चाहिँ हाम्रो 15 नम्बरको युवा घेदुङ महिला घेदुङको चाहिँ विशेष सहकार्यमा होइन त कार्यक्रम भइरहेको छ, रक्तदान कार्यक्रम।
हजुर,
यो रक्तदान कार्यक्रमको विषयमा तपाईँ युवा घेदुङ 15 नम्बर इकाइ कमिटीको अध्यक्षको हैसियतले यो कार्यक्रमको विषयमा बताइदिनु न।
यो हाम्रो रक्तदान कार्यक्रम चाहिँ हाम्रो नेपाल तामाङ इकाइ घेदुङ 15, त्यसै गरी युवा घेदुङ र महिला घेदुङको चाहिँ हाम्रो सहकार्यमा सञ्चालन गरेका छौँ।
हजुर हजुर।
र योभन्दा अघिल्लो वर्ष पनि यसरी नै रक्तदान कार्यक्रम गरेका थियौँ। र अब यो ल्होछारको अवसरमा चाहिँ हामीले रक्तदान कार्यक्रम वर्षै पछि चाहिँ राख्ने चाहिँ हाम्रो योजना पनि छ र गरिरहेका छौँ। र यसबाट चाहिँ हामीलाई के छ भनेदेखि विभिन्न प्रकारले अब हस्पिटलमा रक्त के अरे रगतको अभावले कसैको पनि अकालमा मृत्यु नहोस्, ज्यान नजाओस् भन्ने उद्देश्यले हामीले चाहिँ यो रक्तदान कार्यक्रम चाहिँ गरिरहेका छौँ।
यो हजुर आज कति पिन्ट जति रगत चाहिँ सङ्कलन हुन्छ होला, के आङ्कलन के गर्नुभएको छ यहाँहरूले?
हजुर, मेरो विचारमा समथिङ आज।
जनप्रतिनिधि वडा नम्बर 15 का अध्यक्ष श्री नरेश कुमार युवरामज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ सङ्घीय सल्लाहकार श्री सुजेन्द्र गोले तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण सोसाइटी ब्लड डोनर केन्द्रीय कोषाध्यक्ष श्री प्रकाश गिरीज्यूलाई नि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ 1 नम्बर प्रदेश सदस्य श्री लोकबहादुर तामाङज्यूलाई नि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला समन्वय कार्य समिति सुनसरीका प्रतिनिधि सचिव श्री मङ्गल सिंह मोक्तान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल तामाङ जिल्ला महिला सुनसरी अध्यक्ष श्री विष्णुमाया मोक्तान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ नगर कार्य समिति धरानका अध्यक्ष सपन योन्जन तामाङज्यूलाई नि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी र प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई खदा लगाएर ससम्मान गरिदिनु हुन म हाम्रा इकाइ महिला घेदुङका आङीहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन 15 नम्बर जनप्रतिनिधि 15 नम्बर वडा सदस्य श्री रङ्गलाल गिरीज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पन्दल भट्टराईज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी जनप्रतिनिधि 4 नम्बर वडाका वडा सदस्य रामकुमार वाइबा तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसरी खुल्ला महिला 15 नम्बर वडा सदस्य श्री सृजना नेपालज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दलित महिला सदस्य 15 नम्बर वडाका रचना नेपालीज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी वरिष्ठ प्राविधिक सुरेन्द्र प्रसाद शाहज्यूलाई नै अतिथिको
दर्शक पनि हामी यतिखेर धरान 15मा नेपाल तामाङ महिला घेदुङ, नेपाल तामाङ युवा घेदुङ 15 नम्बर वडा कार्य समितिद्वारा विशेष आज यो दोस्रो बृहत् खुल्ला रक्तदान कार्यक्रम आयोजना भइरहेको छ। आयोजक नेपाल तामाङ घेदुङ यस 15 नम्बर वडा कार्य समितिको विशेष आयोजनामा बृहत् यो 2861औँ सोनाम ल्होछारको अवसरमा आयोजित दोस्रो बृहत् खुल्ला रक्तदान कार्यक्रम आज
र अतिथिकै क्रममा आसन ग्रहणकै क्रममा नेपाल तामाङ लामा घेदुङ सुनसरीका कोषाध्यक्ष लामा गुरु श्री अमृत स्याङ्मा तामाङज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माघ 12 गते शनिबारको दिन बिहान 8 बजीबाट सुरु भएको छ। अहिले हामीले रक्तदान गरिराख्नुभएका महानुभावज्यूहरूलाई देखिरहेका छौँ यहाँ।
त्यसै गरी न्युने लाखौँ गुम्बा प्रमुख लामा गुरु श्री राजेन्द्र स्याङ्बो तामाङज्यूलाई नै अतिथिको आसन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ स्याङ्बो उत्थान प्रदेश नम्बर 1 का सचिव श्री नारायण स्याङ्बो तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ मोक्तान वंशाली जिल्ला सुनसरीका उपाध्यक्ष श्री जोन मोक्तानज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ गोले वंशाली 1 नम्बर प्रदेशका सचिव श्री लक्ष्मी गोले तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल तामाङ घेदुङ 20 नम्बर वडा कार्य समिति अध्यक्ष राजेन्द्र योन्जन तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ 17 नम्बर वडा कार्य समिति अध्यक्ष श्री सिंह अध्यक्ष ध्यानबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 15 नम्बर वडा अध्यक्ष कृष्ण तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ घेदुङ 12 नम्बर वडा कमिटी अध्यक्ष श्री रामसिंह तामाङज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 11 नम्बर वडा अध्यक्ष नरध्वज तामाङज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, आउँछ आउँछ।
त्यसै गरी नेपाल तामाङ घेदुङ 6 नम्बर वडा इकाइ कार्य समिति अध्यक्ष श्री राजन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 2 नम्बर वडा कमिटीका अध्यक्ष श्री पशुपति तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी प्रतिनिधि आगमन भइसकेछ। प्रतिनिधि सचिव श्री मङ्गल सिंह तामाङज्यूलाई नि विशेष अतिथिको आसन राजन मोक्तान तामाङज्यूलाई नि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी चौकी श्यामचोकका इन्चार्ज ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन किराँत यायाखा राई समितिका धरान 15 का अध्यक्ष श्री डाकमान राईज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्घ धरान 15 का अध्यक्ष श्री पञ्चबहादुर मोक्तान तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। महिला खुला वडा सदस्य श्री सिर्जना नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र खदा लगाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन
ल ठिक छ।
मलाई पनि फोटो खिचिदिनुहोस् ल एउटा।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिपेन्द्र बस्तीक अनुरोध गर्दछु।
2861औँ सोनाम ल्होछारको अवसरमा आयोजित यो दोस्रो बृहत् खुल्ला रक्तदान कार्यक्रम धरान 15को श्याम चोकमा अहिले भइरहेको छ।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म दिपेन्द्र बस्नेतज्यूलाई
नेपाल तामाङ महिला घेदुङ, यसै गरी नेपाल तामाङ युवा घेदुङ 15 नम्बर वडा कार्य समितिको सहकार्य र नेपाल तामाङ घेदुङ धरान 15को आयोजनामा विशेष आज यो रक्तदान कार्यक्रम भइरहेको छ।
फुलबारी टोल विकास संस्था अध्यक्ष श्री दीपबहादुर तामाङ पार्किङ तामाङज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो पनि फोटो खिचिदिनुहोस् ल।
हुन्छ हुन्छ।
त्यसै टोल विकास संस्था
के छ, कस्तो भइरहेछ? ब्लड दिन पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ। म त प्राय यो यस्तो कार्यक्रम देखेँ भने जहाँ पनि ब्लड दिन मन लाग्छ।
हजुर,
लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धरानमा टोटल जहाँ कार्यक्रम देख्छु म दिइरहेको छु।
यो हजुर कतिौँ पटक भइसक्यो?
मलाई काउन्ट थाहा छैन, धेरै पटक भयो।
धेरै पटक भइसक्यो है। वास्तवमा रक्तदान चाहिँ के जस्तो लाग्छ हजुरलाई?
नर्मल्ली यो खासै त्यस्तो उनी जस्तो केही त लाग्दैन, र पनि एउटा है महत्त्वको विषय कसैको लागि आवश्यक
यसको महत्त्वको विषयमा के लाग्छ?
कविता लिम्बूज्यूलाई नि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुरा हो होइन। मैले अलिकति एक पाउन्ड ब्लड दिँदैमा मलाई केही अब असर पर्छ जस्तो लाग्दैन।
यो त
मबाट हुने सहयोग त्यति नै हो, ठुलो त्यस्तो अप्ठ्यारो मान्दिनँ र सहयोग अब कसैले आवश्यक थियो भने पुग्छ कि जस्तो लाग्छ, त्यति हो।
धन्यवाद। हस्, धन्यवाद।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म दावा मेडिकल सञ्चालक दावा बल तामाङज्यूलाई नि हार्दिक अनुरोध गर्दछु।
आजङ ल।
त्यसै गरी।
धन्यवाद कार्यक्रम सञ्चालक राम तामाङज्यू। रक्तदान जीवनदान, जीवनदान महादानको चाहिने थिमबाट आजको दिन अगाडि बढिरहेको यो कार्यक्रम 2061 औँ सोनाम ल्होसारको अवसरमा आयोजित कार्यक्रम हो। त्यसमा दोस्रो बृहत् खुल्ला रक्तदान 2081 10-12 गते बिहान 8 बजे यो चाहिँ नि उद्घाटन भएको जानकारी गरेँ र यसो सहयोगी रूप तल नेपाल रेड क्रस सोसाइटी त हुँदै हो, वडा नम्बर 15 धरान कार्यालय र सहकारीमा नेपाल तामाङ महिला धेदुङ, नेपाल तामाङ युवा धेदुङ 15 नम्बर वडा समिति, त्यसै गरी नेपाल तामाङ धेदुङ 15 नम्बर वडा कार्य समिति आयोजक भएर आज यो कार्यक्रम बृहत भइरहेछ। यो कार्यक्रम उद्घाटन भएको जानकारी गरेँ र म अलिक हतार भएकोले गर्दा सबैजनालाई बसौँ न, उद्घाटन भइसक्यो, मेरो कुरा यहीँ राख्दैछु। म अनुमति मागेँ मैले अध्यक्षलाई, उद्घोषकज्यूलाई। अहिले मुलुक सङ्घीयतामा गएपछि अझ हामी गणतन्त्रवादी भएको छौँ, तसर्थ कार्यक्रमहरू पनि गणतान्त्रिक हिसाबले गर्नुपर्छ। यो धेरै लामो भाषण बोल्छन् र धेरै आसन गर्दाखेरि उद्देश्यमा आधारित त्यो कार्यक्रमहरू छुट्न सक्छ, गन्तव्यमा पुगिँदैन। त्यसले गर्दा हामी एकात्मक कालबाट प्रजातान्त्रिक कालखण्ड, त्यो पछाडि अहिले गणतान्त्रिक कालखण्डमा छौँ। योभन्दा ठुलो तन्त्र आउँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो नेपाली जनताहरूले विश्वको उदाहरणीय मुलुकहरूको उदाहरणसहित अगाडि बढिरहेको छ। त्यस कारण आज अलिकति मैले यहाँ टाइम मागेँ। शनिबार छुट्टी त हो, तर यत्रतत्र कता कता कार्यक्रम पुग्नै पर्ने हुन्छ, वडा सदस्यहरू बस्नुहुनेछ। तसर्थ यो कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय नेपाल तामाङ धेदुङ सङ्घका 15 नम्बर वडा इकाइको अध्यक्षज्यू, पदाधिकारी सदस्यज्यूहरू, विशिष्ट अतिथि नेपाल तामाङ धेदुङ अन्तर्गत र युवा नेता, नेपाली काङ्ग्रेसका होनहार नेता हाम्रो आदरणीय सुजेन्द्र गोलेज्यू, त्यसै गरी अतिथिगणहरूमा सदस्यज्यूहरू सबै हुनुहुन्छ। पूर्व वडा सदस्य तथा नेकपा एमाले पार्टीका 15 नम्बर वडा अध्यक्ष ज्ञानेन्द्र बस्नेतज्यू, त्यसै गरी वाइसिएलका चाहिँ अघि यहाँ कुरा गर्नुभयो नगर अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका प्रतिनिधि हुनुभएका आदरणीय पार्टीका वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, अन्य महिलाका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका सबै प्रतिनिधिहरू भएका यो पेरिफेरी आडाबाट मिलन चोकबाट दक्षिणतर्फ रहेका 21वटाको हाराहारीमा रहेको टोल विकास संस्थालाई सबैले निमन्त्रणा गरेर आउनुभएका टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, पार्टी नेकपा एमालेकै हुनुहुन्छ, प्रदेश कमिटीका सदस्य, महिला केन्द्रीय सदस्य, टोल विकास संस्थाको पनि अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रा सुशीला पहाडीज्यू लगायत रेड क्रस सोसाइटीका आदरणीय प्रतिनिधिज्यूहरू सम्पूर्णलाई आयोजक टिम, पत्रकारज्यू सबैलाई सुरक्षाकर्मी सम्पूर्णलाई चाहिँ नि म आजको प्रमुख अतिथि यहाँहरूले बनाएको वडाध्यक्ष, यो वडाको वडाध्यक्षको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ, शुभ बिहानी फ्याफुल्ला गरेँ मैले। र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो अब आउने 17 गते ल्होछार छ, ल्होछारको शुभकामना छ। नेपालीहरूको चाड, नेपालीले मान्नुपर्ने नेपालको संविधान 2072 भएको अनुसार चारवटा सूत्रमा आधारित हामी नेपाली जनताहरू नेपालमा छौँ। सबै जात जातिले मान्ने चाडहरूमा अत्यन्त हर्ष उल्लासका साथ मान्नुपर्ने चाड यो 2081 सालको माघ 17 गतेको दिन ल्होछार चाड हो। नेपाल सरकारले सार्वजनिक बिदा गरेका छ। तसर्थ हर्ष उल्लासका साथ चाड मनाऊ, शुभकामना फेरि फेरि व्यक्त गर्दै हामीलाई वडा सदस्यज्यूहरू यही पेरिफेरीका हाम्रा आदरणीय रङ्गलाल गिरी दाजु अहिले आउनु भएको छैन, कहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बाँकी हामी पाँचैजना छौँ भन्दा भयो। र प्रतिनिधिमूलक आएका छौँ। यो श्यामचोक धरान 15 को अत्यन्तै महत्त्वपूर्ण चोक, भानुचोकमा चारवटा बाटाहरूसँग आधारित भानुचोक भन्छ भने यो श्यामचोक अहिलेलाई पाँचवटा बाटोसँग जोडिएको उदाहरणीय चोक छ। र यो चोकमा यसै गरी धरानमा उल्लेख्य सामाजिक काम गर्नको निमित्त दर्ता भएर काम गरिरहेको श्यामचोक समाज जीवित छ, भवन निर्माण भएको छ, अहिले म्याच्योर उन्मुख भएको छ। त्यसै गरी अहिले राजनीतिक पार्टीहरूसँग आबद्ध सबै सङ्घ संस्था क्रियाशील छन् र सामाजिक संस्थाहरूमा त्यो धार्मिक संस्थाहरू अगाडि बढिरहेको छ, क्रियाशील छ। हुँदा हुँदै तामाङ घेदुङहरूको संस्था नगरका अध्यक्ष अहिले जानुभयो होला, नगर सबै वडामा एकदम समन्वयकारी भूमिका निर्वाह गर्दै सबै वडामा रहेका त्यो जाति तामाङ जातिहरूको हक अधिकार संरक्षण सम्वर्धन संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयन गर्न र त्यो पर्याप्त पार गर्नको निमित्त सुनिश्चितता गर्नको निमित्त दर्ता गरेको संस्था हो। र तामाङ घेदुङ संस्थाले यो वडा इकाइले खालि तामाङहरूको हक अधिकार मात्रै नभएर सामाजिक क्रियाकलाप मान्छे बचाउनको निमित्त पनि एक पिन्ट रगतको आवश्यकताले एउटा गरिब मान्छे, एउटा मानव छटपटेको हुन्छ अस्पतालमा, उसको उपचारको निमित्त उसलाई बचाउनको निमित्त अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। यो अत्यन्तै सराहनीय छ। वडा कार्यालयमा प्रस्तावना दिनुभएको छ। यो पल्टको बजेट यस्तै छ, बजेटहरू बडो गाह्रो गाह्रै छ, तथापि हामी आगामी बैठकमा छलफल गरेर हामी वडा सदस्यलाई सबैलाई बोलाउनु भएको छ। हरेक कार्यक्रममा अरू संस्थाहरूले पनि वडा अध्यक्षले मात्रै बोलाएर हुँदैन, वडा सदस्यहरूले सबैलाई बोलाएर निमन्त्रणा दिएर फोन गरेर यसरी बोलाइयो भने बजेट पास गर्ने बेलामा वडा अध्यक्षलाई सम्बोधन गरिन्छ संविधानको मूल्य मर्म अनुसार, तर सबै वडा सदस्यहरूको सहमति बेगर बजेट पास हुँदैन। तसर्थ त्यो मूल्यलाई, त्यो मान्यतालाई चाहिने शिरोधार्य गर्दै सबै सदस्यहरूलाई ज्यूहरूलाई बोलाउँदै कार्यक्रममा राखेर अगाडि बढ्नुहोस्। वर्ष राजनीतिक पार्टी जसरी बोलाउनु भएको छ, राजनीतिक पार्टी सङ्घ संस्था सबैलाई बोलाएर अनि यो खालको क्रियाकलाप गर्नुलाई उन्मुख हुनुहोस्। गरिरहनु भएको छ, अरू छुटेको कुरा जोड्दै जानुहोस्। र आजको दिन चाहिँ नि 100 पिन्टभन्दा माथि तपाईँहरूले यो रगत सङ्कलन गर्न सफल हुनुहोस्। अर्को साल 200 पिन्ट गर्नुहोस्। यसलाई संस्थागत गर्न त अगाडि बढ्नु भएको छ, तर यसलाई त्यो मूल्य मान्यतामा अगाडि बढाउनको निमित्त पनि आफ्नो हैसियत स्थापित गर्नको निमित्त धरानभरि रहेका तामाङ जातिहरूको अत्यन्तै महत्त्वपूर्ण धेरै उपस्थिति घर सङ्ख्या भएको धरान 15, जस्तै 20 नम्बर वार्डका राजकुमार सर आउनु भएको छ, 20 नम्बर वार्डमा छ, तर धरानमा उदाहरणीय गुम्बा यहाँ छ। चारवटा गुम्बा यहाँ अत्यन्तै सक्रिय ढङ्गले सञ्चालित छ। धरान 15 का गुम्बाहरू नेपालको चाहिँ सङ्घीय सरकारको तत्पर्यटन मन्त्रालय, त्यो मन्त्रालयमा सबैले चिन्छन्। धरान 15मा यस्तो गुम्बाहरू छ। गुम्बा दर्ता गर्ने, हुँदा खाने हुने खाने दुई खालका छौँ, सक्रिय निष्क्रिय। तर 15 नम्बर वार्डका गुम्बा जति चलायमान छ, एउटा आनी गुम्बा चाहिँ अलि निष्क्रिय थियो, त्यो पनि 2 साल अगाडिबाट अत्यन्त सक्रिय भएर ताला थप्दै हुनुहुन्छ, भवन बनाउँदै हुनुहुन्छ। भवन मात्रै नबनाएर त्यहाँको संस्थाको उद्देश्यमा आधारित भएर त्यसलाई क्रियाशील बनाउन उहाँले फराकिलो ढङ्गले अरूले प्रवेश गराएर अनि त्यो अगाडि बढिरहेको छ। त्यो अलिक पछि थियो, तर गुम्बा धरानमा धेरै छ।
त्यसमा धरान 15मा रहेको स्यामचोकको गुम्बाको जन्म कति वर्ष भयो, तर यहाँ उदाहरणीय हिसाबले काम गरिरहेको छ। यसरी सबै खालका तामाङ जातिहरूलाई मात्रै नभएर अन्य राजनीतिक पार्टी सङ्घ संस्था समन्वयकै भूमिका निर्वाह गरेर अगाडि बढ्दाखेरि प्रचार हुन्छ, अनि ओहो भन्ने हुन्छ, ल जाउँ न भन्ने हुन्छ, सिक्ने काम हुन्छ। त्यसको निमित्त यसको नेतृत्व गर्ने आदरणीय हाम्रा स्यामचोकका अग्रज दाई लोकबहादुर थिङजी हुनुहुन्छ, त्यस्ता अन्य दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरूको अत्यन्तै एकताका साथ यो उदाहरणीय कामका साथ संरचना बन्दै पूर्वाधार बन्दै अगाडि बढ्नु भएको छ। यहाँलाई वडाको तर्फबाट हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै, ब्लड दिनको निमित्त दाता दानवीर मन लिएर आउनु भएको छ। यहाँलाई हार्दिक यहाँको चाहिँ उद्देश्यमा आएर गएर काम ब्लड दिनुहोस्, शुभकामना दिँदै, सफलताको शुभकामना सबैले दिँदै, हामीलाई बोलाइदिनुको धन्यवाद दिँदै, मेरो त अर्को ठाउँ जानुपर्ने भएको हुँदा सबैलाई बिदा माग्दै एउटा चाहिँ उदाहरणीय काम स्यामचोक टोल विकास संस्थाले एउटा यो चाहिँ नि तिनवटा एकै ठाउँ हुने राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार अहिले सुशासनयुक्त चाहिँ नि शासन अगाडि बढिरहेको छ। तदनुसार यहाँ स्यामचोक चौकी, स्यामचोकमा भाडा बसेको स्वास्थ्य चौकी र टोल विकास संस्थाको कार्यालय सहितको जैन भवनहरू बन्दैछ। त्यसमा तपाईँहरूले दिल खोलेर हामीले सबैले चाहिँ नि नाम लेख्न पछि नपरौँ। त्यो भित्तामा नाम शिला लेख्दाखेरि सानो मन गरेर अहिले चाहिँ टिएलओ अध्यक्षहरूले प्रस्ताव गर्दा चिठी दिँदाखेरि ए भइहाल्छ नि भएर भन्ने, धार्मिक संस्था र सामाजिक संस्थाभन्दा फरक प्रकारको संस्था, त्यो पहिलो स्टेप हामीलाई मानवीय सेवा प्रवाह गर्नको निमित्त टोल विकास संस्था चाहिन्छ। वडा अध्यक्षलाई अहिले त्यति तिम्रो भेट्नु जरुरी छैन, वडा सदस्यहरूलाई जिम्मा दिएको वडा अध्यक्षले गर्ने काम गरिरहन्छ। तर जनतासँग स्थानीय सरकार सञ्चालन ऐनसँग भएको त्योसँग निहित रहेको टोल विकास संस्था कार्यविधिले प्राप्त गर्ने सेवा प्रवाह गर्ने कुरा त्यहाँ लेखिएको छ। कारण पहिलो सेवा प्रवाह गर्ने कुरा चाहिँ टोल विकास संस्थाको त्यहाँ कार्यालय बन्दैछ। अनि मान्छे जतिसुकै धनी हुन्, घमण्ड गरिन्छ, पैसा होला, तागत होला, तर बाध्यबाई घटना भयो भने पुलिस खोजिन्छ, प्रहरी, त्यो पनि दिइराख्ने। अनि जतिसुकै जो प्रकारको चाहिँ हामीसँग क्षमतावान स्वास्थ्य भए पनि केही डाइरिया भयो, एक्सिडेन्ट भयो, खुट्टा ठोक्यो, उपचार गर्नु पऱ्यो, मलमपट्टि लिनु पऱ्यो, दबाई आकस्मिक लिनु पऱ्यो, त्यहाँ औषधि पनि नेपाल सरकारले अहिले स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको स्वास्थ्यका चाहिँ निःशुल्क औषधिहरू त्यहाँ प्राप्त हुन्छ। त्यो तिनवटै प्रकारका चिजहरू आवश्यक कुरा हुन्, त्यो चाहिँ त्यहाँ भवन बन्दैछ। त्यसलाई पनि हामी सबै आदरणीय अतिथिगणहरू, म पो छुट्छु कि त्यहाँ पहिलो नरेशवालाको नाम पनि भेटिएला, वडा सदस्यहरू सबै भेट्नु पऱ्यो, अनि पूर्व वडा सदस्यको भेट्नु पऱ्यो, पूर्व वडा अध्यक्षले भेट्नु पऱ्यो। त्यहाँ नाम लेख्दाखेरि कति टोल विकास संस्थाले त्यसको वर्ग क्षेत्र अधिकार तोकेको छ, मापदण्ड बनाएको छ, त्यहाँ चाहिँ उपस्थिति भएर मासु चाहिँ नि खसीको मासु नखाउँ, विलासितामा खर्च नगरौँ, त्यहाँ चाहिँ नि उपस्थित गरेर नाम लेखौँ, जसको कारणले त्यो धरान 15मै उदाहरणीय खालका एकै ठाउँ रहेको तिनवटा भवन बन्दैछ। आवश्यक सेवा प्रवाह त्यहाँबाट उपलब्ध हुन्छन्। यहाँ पनि चौकी रहन्छ, यो जग्गा जसले दिनुभयो जसको नाममा छ, यो अहिले बाटो 50 फिटे नहोइन्जेलसम्म यो र यो ज्ञान चक्षुलाई बाटो वृद्धि स्तरोन्नति नहोइन्जेलसम्म यो पनि जग्गा रहन्छ। बाँकी त पछि पछि के होला, हामी मात्रै वडा अध्यक्ष अलिकति हामी माया गर्ने नहौँला, हाम्रो टिम माया गरिरहेको छ, हिजो 5 वर्ष माया गऱ्यौँ, अब फेरि 5 वर्ष माया गर्ने कुरामा 2 वर्ष बाँकी छ। तर अर्को वडा अध्यक्षले आउँदाखेरि धरान महानगरपालिकाले हिजोको पूर्व मेयरहरूले बनाएको नीतिअनुसार यो 50 फिट हो। 50 फिट हुँदाखेरि यो घर कहाँ जान्छ, त्यो कहाँ रहन्छ, यो भवन कहाँ हुन्छ, हाम्रा के हुन्छ, त्यो सधैँभरि यसो हात पोको पार्ने दिन छैन। यसो हुँदाखेरि यहाँ पनि प्रहरीको बुथ यहाँ रहन्छ, सानो जग्गा किन नहोस्, एउटा टेबल किन नआटोस् यहाँ रहन्छ, तर प्रहरीको ब्यारेक, प्रहरीले सेवा प्रवाह गर्ने, 2 घन्टा थुन्ने अनि टेबल राख्ने, उहाँले आराम गर्ने ठाउँ त्यहाँ बन्छ। यसको लागि प्रदेश सरकारबाट 20 लाख अनि चाहिँ वडाबाट योपल्ट हामीले के आंशिक पैसा जम्मा गरेका छौँ, 3 लाख कति हालेका छौँ। अनि सबैले अन्य सङ्घ संस्था, टोल विकास संस्थाले 50,000, 20,000, 10,000 गरेर सङ्कलन गरेर यो अहिले बन्ने क्रममा निरन्तर अगाडि बढिरहेको छ। यसमा पनि तपाईँहरूलाई मैले वडा अध्यक्षको तर्फबाट यो चिज त्यहाँ गयो भनेर कसैले नरिसाउँ, सबैको सहमति गरेर, सहमति सहकार्य र समन्वय गरेर त्यो भवन बन्दैछ। त्यो जग्गा टोल विकास संस्थाको तपाईँहरूको सबैको साथ सहयोगबाट टिएलओ अध्यक्षज्यूहरू टिमले त्यो चाहिँ नि उहाँहरू अलिक सक्षम हुनुभयो, उहाँले चाहिँ सक्रिय देखाउनु भयो र त्यो जग्गा व्यक्तिले उपभोग गरेको जग्गालाई उहाँले झन्डै 12-13 दोहोरो निकालेर त्यहाँ भवन बन्दैछ। त्यहाँ चाहिँ नाम लेखाउनलाई नछुटाउँ भन्ने पनि यहाँलाई अनुरोध गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै अतिथिगणहरू, आदरणीय सदस्यज्यूहरू, सबै तामाङ घेदुङका नगर वडाका प्रतिनिधि, यो आयोजक टिम सम्पूर्णलाई म बिदा माग्दै मेरो भनाइ अहिले अन्त्य गर्ने। नमस्कार, शुभ बिहानी, फ्याफुल्ला।
प्रमाणपत्र वितरण गरिदिनु।
सर दिँदै हुनुहुन्छ नि?
र म फेरि मन्तव्यलाई जोड्न गएँ। आफ्नो घेदुङका।
सञ्चालकज्यू, नेपाल तामाङ घेदुङ धरान 15 द्वारा आयोजित 2861औँ सोनाम ल्होसारको अवसरमा आयोजित दोस्रो बृहत खुल्ला रक्तदान कार्यक्रमका सभाध्यक्ष, नेपाल तामाङ घेदुङ धरान 15 का अध्यक्ष टङ्क मोक्तानज्यू, योन्जनज्यू, कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिगणहरू, उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङको तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु। नेपाल तामाङ घेदुङ धरान 15ले यो सोनाम ल्होसारको अवसरमा विगत वर्षहरूदेखि नै विभिन्न सामाजिक क्रियाकलापहरू गर्दै आएको छ, जुन समाजमा अत्यन्तै उल्लेखनीय र प्रशंसनीय कार्यको रूपमा स्थापित भएको छ। तामाङ जातिहरू सांस्कृतिक जाति, धार्मिक जाति नभएर मात्रै नभएर एउटा सामाजिक जाति पनि हो भन्ने पुष्टि पनि यहाँको कार्यक्रमबाट भएको छ। र सोनाम ल्होसार तामाङ जातिहरूको एउटा महान पर्व हो। यो पर्व विशेष गरेर बौद्ध धर्मावलम्बीहरू सबैले यो सोनाम ल्होसारलाई मान्ने गर्दछ र यो पर्वले तामाङ जातिहरूलाई एउटा एकताको सूत्रमा बाँध्न पनि सफल भएको छ। र नेपालमा सोनाम ल्होसार जस्तै विभिन्न जात जाति भाषा भाषीहरूको मौलिक चाडपर्वहरू थुप्रै छन्, जसलाई नेपालको एउटा परिचयको अङ्गको रूपमा हामी लिन्छौँ। र यी पर्वहरूले हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक आपसमा जोड्ने काम गरेको छ। हामी बिचमा सद्भाव र सहिष्णुता वृद्धि गर्ने गरेको छ, किनभने यी चाडपर्वहरूको अवसरमा हामीले मानवीय सेवाका कार्यहरू, सामाजिक सेवाका कार्यहरू गर्छौँ र हाम्रो यो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले त्योसँग लक्षित सांस्कृतिक मौलिक कार्यक्रमहरू पनि हामी गर्छौँ। त्यसो भएको हुनाले यो नेपालको एउटा राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ र राज्यले यसलाई त्यो ढङ्गले रिकगनाइज गरेको छ, सार्वजनिक बिदा दिने गरेको छ। तामाङ जातिहरूको पहिचानलाई, अस्तित्वलाई उजागर गर्ने यो पर्वको अवसरमा म सम्पूर्ण प्राणी जगत, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो आज रक्तदान जस्तो अत्यन्तै मानवीय सेवाका उत्कृष्ट कार्य गरेर नेपाल तामाङ घेदुङ धरान 15ले अत्यन्तै यो समाजमा सम्मानजनक र प्रशंसनीय कार्य गरेको छ। म यहाँहरूलाई नेपाल तामाङ घेदुङ केन्द्रीय समितिको तर्फबाट यहाँहरूको कार्यको उच्च प्रशंसा र मूल्याङ्कन गर्न चाहन्छु। हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै रक्तदाताहरूले स्वस्फूर्त रगतदान गरेर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। नेपाल तामाङ घेदुङले यो ल्होसार पर्वको अवसरमा यो कार्यक्रम गर्दै गर्दा, यो सामाजिक र मानवीय सेवाका कार्य गर्दै गर्दा यो पर्वको माध्यमबाट गरिएको यो रक्तदान कार्यक्रमले कति बिरामीहरूले जीवन दान पाउनुहुनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत आउनुहुने रगत अभावका कारणले छटपटिरहेका बिरामीहरूले नयाँ जीवन पाउनुहुनेछ। यसकारण पनि यो अत्यन्तै यो पुण्यको काम हो। यो पुनित कामको निम्ति रगतदान गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सहयोग गर्नुहुने नेपाल रेडक्रस सोसाइटी, त्यसै गरी ब्लड फर निड नामक संस्था धरान 15 उपमहानगरपालिका वार्ड नम्बर 15 सहकार्य गर्नुहुने नेपाल तामाङ महिला घेदुङ, नेपाल तामाङ युवा घेदुङ सबैलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र 17 गते सोनाम लोछार 2861 सोनाम लोछार परेको हुनाले उक्त दिन धरानको भानुचोकमा नेपाल तामाङ घेदुङ धरानको आयोजनामा बृहत लोछार सांस्कृतिक कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदा सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई उक्त दिन भानुचोकमा भेला भएर लोछार महोत्सवलाई सफल बनाइदिनु हुन पनि म केन्द्रीय सल्लाहकारको नाताले हार्दिक आग्रह र आह्वान पनि गर्न चाहन्छु। र धरान 15का सबै इकाइका साथीहरू त्यही ढङ्गले परिचालित भएर उक्त दिन हामी सबै वेशभूषामा सजिएर तामाङ जातिको यो अस्तित्वलाई धरानमा अझ तपाईँको चाहिँ सशक्त ढङ्गले एउटा सङ्गठित तामाङहरूको संस्थाको रूपमा चाहिँ त्यसलाई स्थापित गराउनको निम्ति यहाँहरूको उत्साहजनक सहभागिता र उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हामीले हाम्रा चाडपर्वहरूको अवसरमा हामी तपाईँको चाहिँ एउटा जातिगत मनोभावनाले मात्रै नभएर यो हामी तामाङ जाति भए तापनि सबैको लागि सधैँको लागि यस्ता किसिमका चाहिँ मानवीय सेवाहरू गरेर हामी यो नेपालको एउटा चाहिँ एउटा असल नागरिक रहेको त्यो पुष्ट्याइ पनि हामीले गर्नुपर्छ, जुन धरान 15ले गर्दै आएको छ विगत वर्षहरूदेखि। आगामी दिनहरूमा पनि यस्ता सामाजिक र मानवीय सेवाका कार्यहरूले निरन्तरता पाओस्, म त्यसको चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। र यहाँहरूले गर्दै आएको चाहिँ हरेक कामको नेपाल तामाङ घेदुङका माथिल्लो निकायहरूबाट नजिकबाट चाहिँ निहालिरहेको छ। यहाँहरूको चाहिँ कार्य सफलता, यहाँहरूको चाहिँ लक्ष्य प्राप्तिको निम्ति यहाँहरूको सङ्गठन, यहाँ टङ्क योजनको नेतृत्वमा रहेको नेपाल तामाङ घेदुङ धरान 15ले अत्यन्तै तपाईँको चाहिँ सक्रियतापूर्वक घेदुङको लक्ष्य उद्देश्य अनुरूपको कार्यक्रमहरू गर्दै आउनुभएको छ। त्यसका निम्ति पनि म धरान 15 इकाइलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै अतिथिगणहरू आउनु भएको छ, विभिन्न सामाजिक क्षेत्रबाट आउनु भएको छ, गाउँठाउँमा पनि स्थापित भएको छ। राज्यले संविधानमा लेख्यो होला, तर आज गाउँठाउँमा यी चोक चोकमा गल्ली गल्लीमा नेपाल तामाङ घेदुङले यसरी सामूहिक कार्यहरू, मानवीय सेवाका कार्यहरू गरेर सबैको लागि यो लोछार पर्वको प्रबोधन गरेको छ, संरक्षण गर्ने काम गरेको छ। म सबै अतिथि महानुभावहरूलाई पनि विभिन्न जात जातिलाई प्रतिनिधित्व गर्दै, विभिन्न सामाजिक सङ्घ संस्था र राजनीतिक दललाई प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई पनि नेपाल तामाङ घेदुङको परिवारको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै हामी सदियौँदेखि बस्दै आएका छौँ। हरेक जात जाति भाषाभाषी मिलेर चाहिँ हामी यहाँ नेपालमा एउटा सद्भाव र सहिष्णुताका साथ हामी बस्दै आएका छौँ। हामी सबै चाहिँ अनेक जात र अनेक धर्म, अनेक भाषा भाषी भए तापनि अनेकतामा एकता भएर हामी बस्दै आएका छौँ। यो लोछार पर्वले सम्पूर्ण नेपाली जनलाई एउटा सूत्रमा बाँध्न सकोस्, हामीलाई एकता, सद्भाव र सहिष्णुता वृद्धि गराओस्, सद्भाव बढाओस्, हामी बिचमा त्यो एकताको भावना जागृत गराओस् भन्ने शुभेच्छा पनि प्रकट गर्दै यो अत्यन्तै पुण्यको काम गर्नुभएकोमा धरान 15 इकाइ समितिलाई हार्दिक हार्दिक धन्यवाद गर्दै अन्तमा फेरि पनि यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। लासो थुजेसे धन्यवाद, नमस्कार।
धन्यवाद। उद्घोषक नेपाल तामाङ घेदुङका सचिव रामबहादुर मोक्तानज्यू। आज सोनम लोसार 61औँ सोनम लोसारको उपलक्ष्यमा रक्तदान कार्यक्रमको प्रमुख अतिथि 15 नम्बर वडा अध्यक्ष नरेश कुमार युवारामज्यू, त्यस्तै गरी हाम्रो सङ्घीय घेदुङका केन्द्रीय सङ्घीय घेदुङका सल्लाहकार सुरेन्द्र गोलेज्यू, त्यस्तै गरी जिल्ला घेदुङका सचिव मङ्गलसिंह मोक्तानज्यू, त्यस्तै गरी नगर अध्यक्षज्यू सपन योन्जनज्यू, त्यस्तै गरी लामा गुरुहरूज्यू, प्रदेश कमिटीका सदस्यज्यूहरू, के अरे इकाइ घेदुङका अध्यक्षज्यूहरू, जनप्रतिनिधि सदस्यज्यूहरू, महिला घेदुङका नगर अध्यक्ष, वडा अध्यक्ष, महिला घेदुङका अध्यक्षज्यूहरू, टेलोका अध्यक्षज्यूहरू, समूह आमा समूह, मखमली आमा समूहका सदस्यज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू, हाम्रो सम्पूर्ण उपभोक्ताज्यूहरू, महिला समूहका सदस्यज्यूहरू, घेदुङका सदस्यज्यूहरू, सल्लाहकारहरू, वरिष्ठज्यूहरू, बुद्धिजीवीहरू लगायत सम्पूर्णलाई नेपाल तामाङ घेदुङ वडा इकाइको तर्फबाट, संयुक्त तर्फबाट हार्दिक नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। आज रक्तदान कार्यक्रम हाम्रो 28औं 61को सोनम ल्होसारलाई शुभकामना कार्यक्रममा आइदिनु भयो। भव्यको साथ खुल्ला रक्तदान कार्यक्रममा सहवेशी भइदिनु भयो, सहयोग पुर्याइदिनु भयो। सहयोग दादीहरूलाई पनि सम्पूर्ण आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हरेक क्षेत्रबाट सहयोग गरिदिनु भयो, संस्थाको वर्णन गर्नु पर्यो, व्यक्तिगतबाट पनि सहयोग पुर्याइदिनु भयो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। हरेक यो स्यामचोकवासी टोलवासीहरूलाई पनि सम्पूर्णहरूलाई म सहयोग गरेको म धन्यवाद दिन चाहन्छु इकाइ समितिको तर्फबाट। र यो आउँदो 17 गते सोनम ल्होसार हाम्रो भानुचोकमा भएको हुँदा श्यामचोकमा हामी सम्पूर्ण घेदुङका सदस्यज्यूहरू लगायत बुद्धिजीवीहरू सबै भेला भएर हामीले यहाँबाट 10 बजे श्यामचोकमै भेला भएर हामी के अरे 17 गते भानुचोक जाँदैछौँ। त्यसमा पनि सहभागी भइदिन्छ भन्ने पूर्ण आशा लिएको छु। सम्पूर्ण हाम्रो सदस्य घेदुङका सदस्यज्यूहरू, युवा घेदुङ, महिला घेदुङहरू छन्, सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यी समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त फ्याफुल्ला। यो हाम्रो जोस गरेकोमा 51 मिनट पिन रगत सञ्चालन भएकोमा सहयोग गरिदिनु भएको रगतदातालाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्त फ्याफुल्ला।